ल ल खाने त हो नि, पाकेपछि खाने हो। हुन्छ, हामी उता समाजकोतिर जाने कि भन्ने गर्नुभयो।
ए हजुर।
उता
गुरुङ भनेको थरी हुन्छ त।
नेपालमा कतिवटा होमस्टे छ?
यहाँ हामीहरूको यो काली डाँडा त्यसलाई भन्छ, फेरि भन्ने यसलाई भन्छ।
ल अब आमा बस्नु भएन?
नमस्ते, मेरो नाम सबिना गुरुङ, म ब्यास 10 कोट कालडाँडा बस्छु। यहाँ आउने होमस्टेको पाहुनाहरूलाई स्वागत गर्न चाहन्छु। दमौली होमस्टेमा आउँदाखेरि दमौलीबाट 6 किलोमिटर माथि पर्छ हाम्रो कालीडाँडा होमस्टे। र यहाँ चाहिँ नि अर्ग्यानिक खानाहरू मात्र पाइन्छ, के अरे लोकल कुखुरा, लोकल रक्सी र यहीँ बनाउने अर्ग्यानिक तरकारीहरू पाइन्छ। अनि आउने अनि हामी यहाँबाट देख्न सकिन्छ नि कालिका मन्दिर, भ्यू टावर अनि माछापुच्छ्रेहरू।
नमस्कार, हाम्रो यो के अरे कालीडाँडा होमस्टेमा स्वागत छ तपाईँहरूलाई। हरेक आउने पाहुनाहरूलाई स्वागत छ। हाम्रो यो डाँडामा के अरे हाम्रो होमस्टे अब अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ।
मेरो नाम सुशीला गुरुङ, 10 ब्यास। धेरै पाहुना फेरि अन्त जानु मान्दैन, मेरै घरमा आउँछ।
अनि आमा
पाहुना रमाइलो लाग्छ मलाई त, केही उ लाग्दैन।
कोही कोही पाहुना त सताउने, झिझो गराउने खालको, असाध्यै रौसी खाने, झिझो गराउने
त्यस्तो त आउँदैन, ठिक्क खाने।
चारैतिर हरियाली सुन्दर निर छ, चारैतिर हरियाली सुन्दर निर छ, डम्म हुस्सु लागेको छ कुहिरोको शिर छ। चारैतिर हरियाली सुन्दर निर छ, डम्म हुस्सु लागेको छ कुहिरोको शिर छ। गुरुङ गाउँ होमस्टे छ आउनु पाहुना बनी, गुरुङ गाउँ होमस्टे छ आउनु पाहुना बनी। ब्यास दश काली डाँडा कालीको मन्दिर छ, ब्यास डाँडा काली डाँडा कालीको मन्दिर छ, ब्यास दश काली डाँडा कालीको मन्दिर छ।